नमस्कार, मेरो नाम अमर बहादुर घर्ती। मेरो हात त्रिवेणी गाउँपालिका 5। अनि हालै म अहिले यहाँ सोलाबाङमा यो लिज अथवा भाडामा यो जग्गा लिएर तरकारी खेती गर्न लागेको समथिङ 8 वर्ष जति भइसक्यो। अनि यही हो, अब मैले अहिले यताउति गरेर अब 13-14 रोपनी जग्गामा चाहिँ अब कृषि खेती गर्दै आएको छु। अहिले अलिकति हामीलाई मार्केटको अलिकति समस्या हुँदाखेरि मैले कहिले फेरि अलिकति उसलाई कृषिलाई पनि अलिकति उ गर्छु, अब घटाएर अलिकति कहिले गहुँ कहिले मकैहरू पनि लगाउँछु त्यो उसमा खेतीमा। अनि अहिले अब मसँग अहिले हालैलाई भनेको यो टमाटर नै हो। अहिले यो साल चाहिँ राम्रो फस्टाएको छ। अनि गयो साल चाहिँ यस्तो थिएन टमाटर, अनि रोग लागेर गइसकेको थियो। अनि अहिले फेरि हामीहरूलाई अहिले टमाटर फस्टाउने मात्रै नभएर उत्पादन भएर पनि हामीलाई खासै समस्या भनेको त हामी किसानहरूलाई त्यही मार्केटकै नै हो। अनि व्यवस्थापन नभएर अनि अब बजारमा लगेर सहजै तरिकाले बिक्री हुन सक्दैन। अनि दुःख पाएर अलिकति डुलाएर बिक्री गर्नुपर्छ। अनि भर्खरै मैले हाम्रो मुसिकोट नगरपालिकामा अस्ति भर्खरै यो कृषि प्रदर्शन यो एउटा मेला लागेको थियो, त्यसमा मैले यो टमाटर लगेर म पनि सहभागी भएको थिएँ दर्ता गरेर। त्यहाँबाट चाहिँ अब यो मेरो अब यसको टमाटरको मूल्याङ्कन अनुसार यो उको अब सरहरूले सबै उ गर्दाखेरि अब त्यहाँको जस्तै यसको अब जस्तै अब रोग लागेछ कि छैन कि अब यसले मोलजोल कसरी कतिको पाछ भनेर अब त्यहाँ अब जस मलाई चाहिँ अब यही टमाटरबाट फर्स्ट म प्रथम आउन सफल भएको थिएँ। तर यो टमाटर यो गौरव 555 भन्ने एउटा जात हो यो। अनि यो जस अहिले चाहिँ राम्रै फस्ट्याएको छ। अहिले मैले लगाएको अहिले समथिङ 3वटा टनेल जति यही नै हो। अरू मेरो अरू तलतिर प्याजको एउटा बारी छुट्टै छ, अनि अरू आलुको बारी पनि छुट्टै छ। अनि बन्दाकाउली मसँग केही भएको अब सिद्धिसकेको छ अहिले। अब अहिले चाहिँ हालैलाई यही टमाटर नै हो। भर्खरै अब मैले धेरै यहाँबाट बेचे पनि छैन, अब लगभग अब बिक्री हुनु गर्ने तयारीमा छु। तर अलिकति मार्केटको यही नै हो समस्या। सकभर सहजै तरिकाले बिक्री हुन पाए हामीलाई धेरै राम्रो हुन्थ्यो। यही हो। अब हामीहरूले कृषकले गरी गरेर पनि दुःख भनेको यही नै हो। अब जति गरे नि हामीहरूले अब उ गर्दाखेरि अब व्यवसाय व्यापारीहरूले उताबाट लिएर उताको उसमा चाहिँ अब अलिकति मिलाएर रेट मिलाएर दिइहाल्छन्। हाम्रो पनि अब त्यसै कारणले उताको र यताको सँगसँगै तरकारी हुँदाखेरि अलिकति मार्केटिङमा गाह्रो हुन्छ।
हजुर, भनेपछि मुख्य समस्या चाहिँ अब अन्य व्यापारीहरू अथवा बिचौलियाहरूले बाहिरबाट विभिन्न चाहिँ तरकारी लगायतका फलफुलहरू ल्याउने भएको कारणले यहाँका स्थानीय कृषकहरू जो चाहिँ लामो समयदेखि व्यावसायिक रूपमा चाहिँ कृषि व्यवसाय गरिराख्नु भएको छ, तपाईँहरू जस्तै धेरै किसानहरू मारमा हुनुहुन्छ, यसको मतलब होइन?
हजुर, त्यही हो सर। अब अहिले हामी अब सबै छौँ अब यहाँ किसानहरू म जस्तै किसानहरू धेरै अरू पनि हुनुहुन्छ, उहाँहरूले पनि अब यस्तै दुःखको कुरा गर्नुहुन्छ, अब लगाउनुहुन्छ, अब सबैले लगाइन्छ कहाँ अब भनौँ अब, तर बिक्री गर्दाखेरि अलिकति गाह्रो हुन्छ। अब मार्केट छैन, हामीले बेच्ने भनेको यहीँ खलङ्गा बजारमा हो। योदेखि बाहिर चाहिँ हाम्रो अब तरकारी अहिलेसम्म पनि गएको पनि छैन। अनि अब एउटा सङ्कलन केन्द्र मार्फत गरेर पठाएको पनि छैन। यही नै हो, हामीले यहीँ अब बजारमै अब जस अब आफैले कन्ट्याक्ट गरेर राख्नुहुन्छ भनेर सोधेर अब पहिले अब सोधेर लगिन्छ, त्यही हो बिक्री गर्नलाई। अहिले जस्तै किसानहरूले अलिकति तरकारीलाई अलिकति स्टप गरेर अनि मकै धान अनि गहुँ छर्नको कारण पनि अलिकति बजारीकरणको अलिकति समस्या अनि मार्केटको समस्या भएर नै हो। नत्र पहिला अब यो सोलाबाङ यो मुनाफा 4 यो सोलाबाङमा अब तरकारी खेती भनेको एक नम्बर पहिलाको यो तरकारी पकेट क्षेत्र हो। तर अहिले चाहिँ अब कसरी अलिकति यो हुँदै गएको छ, अलिकति यो तपाईँको हराउँदै हराउँदै अलिकति अब जस्तै अब सहजै तरिकाले मार्केट नहुँदाखेरि बिक्री नहुँदाखेरि अलिकति अब त्यही हुनाले अब हामी गहुँ नै छरौँ त भन्ने पक्षमा किसानहरू सबै हामी त्यस्तै नै हो।